आन्दोलनको 42औं दिनमा वीर अस्पतालका कर्मचारीहरूले न्याम्सका पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका छन्। जोखिम भत्ता, नियमित तलबको माग गर्दै गत कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका वीर अस्पतालका स्वास्थ्यकर्मी एवं कर्मचारीले अस्पतालमा तालाबन्दी गर्ने निर्णयसहित पूर्ण रूपमा पदाधिकारीहरूको कार्यकक्षमा ताला लगाएका हुन्। आन्दोलन सुरु भएको 42 दिन पुग्दा पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले स्वास्थ्य कर्मचारीको मागलाई सम्बोधन नगरेको भन्दै डिन, निर्देशक, रजिस्ट्रार र रेकर्डरको कार्यकक्षमा तालाबन्दी गर्न अस्पतालले बाध्य भएको अस्पतालका कर्मचारी तथा नेपाल स्वास्थ्यकर्मी संघका अध्यक्ष खुबराज आचार्यको भनाइ छ। तालाबन्दी पश्चात अर्थात् मंसिर 19 गतेसम्म पनि आफ्नो माग सम्बोधन नभए करिब 1500 को हाराहारीमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीले सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्।
निर्देशकको कार्यकक्ष जहाँ खरिद इकाइ छ, समन्वय शाखा छ, त्यो शाखा बन्द भएको छ, लेखा शाखा बन्द भएको छ र प्रशासन बन्द भएको छ र नेम्सको कार्यालयको प्रशासन बन्द भएको छ। तर बिरामीको ढोका अहिलेसम्म बन्द भएको अवस्था छैन। बिरामीको ढोका बन्द गरेका छैनौँ, बिरामीले सेवा नपाएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले बिरामीलाई मार्का नपरोस् भनेर अहिलेसम्म पनि यसरी आन्दोलन गरिरहेका हौँ। र अन्तिम विकल्प भनेको चाहिँ कर्मचारीले काम छोड्नुभन्दा अब अर्को उपाय छैन। यदि हामीले 7 दिनको यो कार्यक्रम राखेका छौँ, शुक्रबार 19 गतेसम्म हाम्रो मागको कुनै सुनुवाई भएन, हाम्रो मागको सम्बोधन भएन भने हामीले अन्तिम विकल्पको रूपमा कर्मचारी सबैले काम छोड्नेछन्।
अवस्था झन्झन जटिल बन्दै गएको छ। सोही आन्दोलनका कारण सेवाहरू प्रभावित हुने अवस्थामा पुगेको छ। अस्पताल प्रशासन भने अझैसम्म पनि सो विषयमा गम्भीर भएको छैन। उनीहरूका माग भए बमोजिमका सम्पूर्ण मागहरू जायज भए पनि अहिलेको अवस्थामा उपलब्ध गराउन नसक्ने बताउँदै आएको छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सिन्चुरीले उनीहरूको माग तत्काल पूरा गर्नको निमित्त 4 करोडको हाराहारीमा रकम जुटाउनु पर्ने अवस्था रहेकोले अहिलेको जटिल परिस्थितिमा सम्भव नहुने बताए।
भत्ताहरू पनि छन् हैन, त्यस्तै अन्य विभिन्न भत्ताहरू छन्। अब ती भत्ताहरू पनि एडजस्ट गर्नको लागि त हामीले आन्तरिक स्रोतबाट नै जुटाउनु पर्ने हुन्छ। र जुन कि अब हामीले पार्सेली प्रायः भत्ताहरू दिइरहेकै छौँ, तर मेजर जुन छ यो औषधि खरिद खर्च र विस्तार भत्ता चाहिँ हामीले दिन सकेको छैनौँ। त्यो पनि अब असारसम्म चाहिँ दिएकै छ होइन। तर यता चाहिँ अब अहिलेसम्म तलबको हकमा चाहिँ तलब चाहिँ कसैलाई पनि रोकिएको स्थिति छैन होइन। र हामीलाई के छ भने तलबको लागि पनि खास गरेर प्रतिष्ठान तर्फका जुन अब नियुक्ति भएर काम गर्नुभएको छ, अस्थायी, स्थायी, करार होइन, ती कर्मचारीहरूलाई पनि पुरै चाहिँ अस्पतालकै आम्दानीबाट, न्याम्सकै आम्दानीबाट बेहोर्नु पर्ने स्थिति छ। तर अब यो पनि न्यून भएको हुनाले हामीले चाहिँ अब त यो मङ्सिरदेखि त तलब भत्तै खुवाउन चाहिँ नसक्ने स्थिति छ। अब यस्तो स्थितिमा उनीहरूको जुन माग छ, यो माग त सबै सम्बोधन गर्न सकिने स्थिति नै छैन।
औषधि खरिद भत्ता, सेवा विस्तार भत्ता, कोभिड जोखिम भत्ता उपलब्ध गराउनु पर्ने मागका साथ 42 दिन यता आन्दोलनरत स्वास्थ्यकर्मी र अस्पताल व्यवस्थापन बीच पटक पटक छलफल भए पनि कुनै निर्णय हुन सकेको छैन। अस्पताल प्रशासनको अडान एकातिर छ त अर्कोतिर आन्दोलित कर्मचारीले आफूहरूले खाइपाई आएको सेवा सुविधा प्राप्त नभएसम्म आन्दोलनलाई अझै सशक्त पार्ने बताएका छन्। कर्मचारी र अस्पतालको बीचको यो लडाईँ आखिर कहिलेसम्म? सम्बन्धित निकाय बीच आवश्यक छलफल र सहमतिमा यस्ता आन्दोलनहरू तत्कालै रोक्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि सृजना कार्कीको रिपोर्ट।